भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्धको हाम्रो यो खबरदारी सभा हो। काठमाडौँमाबाट यो सुरु भयो र यी खबरदारी सभाहरूलाई तलसम्म यिनीहरूलाई लैजाने निर्णय अन्तर्गत कञ्चनपुरको पार्टीले यहाँ यसको तयारी गरेको छ। प्रचण्डको नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिलाई आधारित गरेर जुन प्रकारले 18 महिना विभिन्न पार्टीसँग मिलेर एउटा संयुक्त सरकार चलाएको थियो, त्यो सरकारलाई ढालेर अर्को सरकार आइसकेपछि मुलुकलाई जुन दिशातिर लान खोजिएको छ, हाम्रो पार्टी त्यसको सन्दर्भमा जनतालाई आफ्नो कुरा राख्न चाहन्छ। संसदमा दलको नेताको रूपमा पार्टी अध्यक्षले 3 पटक सम्बोधन गरिसक्नु भएको छ, विषयहरू बाहिर आइसकेका छन्। जनस्तरमा खबरदारी सभा गर्दै तिनी मुद्दाहरूलाई हामी त्यहाँ स्थानीय जनताका समस्यासँग पनि जोडेर अगाडि बढाउन चाहन्छौँ। अहिले भ्रष्टाचार विरुद्धमा जुन ढङ्गले कारवाही अगाडि बढाइएको थियो, त्यसपछि अर्का फाइलहरू खोलिएका थिए, ती कुन ठाउँमा गएर अड्किएका छन् यहाँहरूलाई थाहा छँदैछ। विपद एकपछि अर्का विपद चाहिँ हामीले भोगिराखेका छौँ। यही दसैँ तिहार अगाडि पनि एउटा ठुलो विपद भोग्नु पर्यो। तपाईँ अघिल्लो वर्ष भूकम्पले ल्याएका विपद यही सुदूरपश्चिममा पनि छन्, अरू ठाउँमा पनि छन्। समाचार सुनिराख्नुपर्छ, बजेटहरू परेका छैनन्। अहिले पछिल्ला अरू विषयहरू पनि छन्, बाढी र पहिरोले सिर्जना गरेका समस्याहरू पनि छन्। कतिपय घोषित प्रोग्रामहरू पनि अहिले बजेट चाहिँ विनियोजन नगरिएका कुरा पनि बाहिर आइ नै राखेका छन्। त्यस्तै किसिमले अहिले यतिखेर हामीले विभिन्न कोणबाट राष्ट्रियताकादेखि अन्य विषयहरूलाई पनि हामीले सरकारले गरेका गतिविधिको सन्दर्भमा जनतालाई सचेत बनाउने र पुराना विषयहरूलाई पनि नयाँ ढङ्गले ध्यान आकृष्ट गराउने विषय छ। कञ्चनपुर आफै एउटा देशभक्तिपूर्ण सङ्घर्ष अगाडि बढाइरहेको जिल्ला हो। यसका सीमावर्ती समस्याहरू पनि थुप्रै छन्। अब किसानका समस्या छन्। उखु किसानहरूले आफ्नो सामानकै भुक्तानी पाएका छैनन्। यहाँको पनि समस्या छ, अरू ठाउँको पनि समस्या छ। महँगी बढिराखेको छ, कालोबजारी बढिराखेको छ। अब यस्तो खालको बेलामा सरकार एकातिर संविधान संशोधनको कुरा गर्छ, अर्कोतिर सरकारका नजिक भएकाहरू चाहिँ दुई दलीय तानाशाहीको कुरा गर्न थालेका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र यसका जातीय, क्षेत्रीय, लैङ्गिक मुद्दासहित सम्बोधन गर्नुपर्ने यो प्रणालीले हो। यो बहुदलीय प्रणाली हो। यो दुई दलले हाम्रो यहाँको समस्या हल गर्दैन। हामी त संविधान बनाउँदा नि आफ्ना असहमतिहरू राखेर अगाडि बढेका हौँ। कोही संविधान संशोधनको पक्षमा छ भने सबभन्दा धेरै हाम्रो पार्टी छ। हामी शासकीय स्वरूप यो मोडलको बदल्न चाहन्छौँ, हामी निर्वाचन प्रणाली बदल्न चाहन्छौँ। अहिलेसम्म हामीसँग संवाद पनि भएको छैन। सरकारले अब शिक्षा ऐन दिएको छैन, तपाईँ चाहिँ निजामती ऐन दिएको छैन, तपाईँ अरू धेरै ऐन दिएको छैन, स्वायत्त क्षेत्रहरूको व्यवस्था गरेको छैन। 10 वर्षभित्र गरिनुपर्ने कामहरू पुरा गरिसकेर अनि पुनरावलोकनको कुरा गर्नुपर्ने हो। हामी त्यसको लागि तयारै छौँ। तर मुलुकलाई यो 72को संविधानका उपलब्धिहरूलाई कमजोर पार्ने गरी पछाडि फर्काउने कुनै पनि कुरा हाम्रो लागि स्वीकार्य छैन। हामी संविधान संशोधन लगायतका विषय पनि आफ्ना कुरा एकदम प्रष्टसँग राख्न चाहन्छौँ। र धेरै विषयहरूमा देशले सरकारसँग प्रतिपक्षसँग संवाद गरेर सहमति गरेरै काम गर्नुपर्ने माग गर्दछ। हामी फेरि इतिहासले माग गरेको बेलामा त्यो सबै प्रकारका भूमिका खेलिसकेका छौँ। हामी हिजो भूकम्प आएको बेलामा संविधान नबन्ने भएपछि प्रतिपक्ष हुँदाहुँदै पनि रचनात्मक भूमिका खेलेर संविधान दिएका सक्थ्यौँ हामी। त्यसकारणले हामीले चाहिँ यतिखेर जनताले भोगिरहेका, देशले भोगिरहेका र आफ्नो जिल्लासँग आफ्नो प्रदेशसँग सम्बन्धित भएका विषयलाई जोडेर सरकारको पनि, फेरि सरकार भनेपछि अहिलेको बेलामा तीन तह छ, कतिपय स्थानीय मुद्दाहरू हुन्छन्, कतिपय ठाउँमा प्रादेशिक मुद्दाहरू हुन्छन्। यो सबै कुरालाई आधारित गरेर पार्टीले खबरदारी सभाहरूको आयोजना गर्ने योजना बन्यो। त्यही अनुरूप, त्यो निर्देशन अनुरूप यहाँ हामीले लागिराखेका छौँ। यहीँ हामीले त्यो कार्यक्रम सम्पन्न गर्छौँ। मिडिया मार्फत यो क्षेत्रका जनतालाई सुसूचित गराइदिने, तपाईँहरूबाट चाहिँ सम्प्रेषित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यहाँहरू यहाँ आउनुभयो। अहिले पछिल्लो उपनिर्वाचनपछि हाम्रो पार्टी जनताले दिएको जनादेशको आधारमा दोस्रो स्थानमा आएको छ। अझै तथ्यहरू सबै राम्रो सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने अब एमालेका उम्मेदवारहरू कङ्ग्रेसको चुनाव चिन्ह लिएर लडेका पक्ष पनि छन्। ती सबै तथ्यहरू त अझै आउन बाँकी छ। तर अहिले जुन ढङ्गले जनताले एउटा जनादेश दिएका छन्, यो जनादेशप्रति हामी जनताप्रति आभार प्रकट गर्न पनि चाहन्छौँ। र फेरि एकपटक हामी आफ्ना एजेन्डालाई लिएर जनतामा जानको लागि यो खालका सभाहरूको हामीले आयोजना गरेका छौँ। र पार्टीले यतिखेर लिएका नीति, सरकारमा गरेका काम, संसदमा उठाएका विषय लगायतको कुराबाट चाहिँ यो नेपालका यहाँ अरू राजनीतिक शक्तिहरू, मुख्यतः वामपन्थीहरू एउटै केन्द्रमा बसेर अहिले अब एकीकृत नेकपा माओवादीकै वरिपरि गोलबन्द भएर जाने सम्भावनाहरू पनि पैदा भएका छन्। यी विषयहरूलाई हामी पर्सि 13 गतेको कार्यक्रमको आयोजना गरेर यसलाई व्यवस्थित गर्न लागिरहेका छौँ। तपाईँहरू आइदिनु हो, धन्यवाद दिन चाहन्छु। र चाहिँ यो पूर्व तयारीमा यी कुराहरू यहाँको बौद्धिकहरूको बिचमा, जनताको बिचमा सबैतिर तपाईँहरू मार्फत पुग्नेछ भन्ने अपेक्षा गरेको छु। हस्, नमस्कार, धन्यवाद।
तपाईँहरूको के प्रश्न?
जस्तै यो सभामा तपाईँ भ्रष्टाचार व्यथिति सरकारले गरेका भन्नुभयो, वास्तविकता कुन विषयमा अगाडि सार्नुहुन्छ? भ्रष्टाचार गरेको कुन विषय, सरकारले कुन विषयमा भ्रष्टाचार गर्यो, कुन विषय भयो भन्ने हिसाबको प्रमुख के?
एकदम राम्रो कुरा राख्नुभयो। पहिलो कुरा, प्रचण्ड कमरेडको नेतृत्वको सरकारको बेलामा जुन फाइलहरू खोलिएका थिए, जुन ढङ्गले अगाडि बढेका थिए, तिनी अगाडि बढेका छैनन्। त्यसैले पहिलो कुरा त ती फाइलहरू किन बन्द भए भन्ने कोणबाट हामी विषयहरू राखिराखेका छौँ, राख्दछौँ। अब सरकारले कुलमान घिसिङसँग किन जोडी खेल्नु? उहाँले त नेपालको विकासको लागि एउटा ढङ्गले चाहिँ लोड सेडिङ अन्त गर्ने प्रचण्डको नेतृत्वमा जनार्दनजी अर्थमन्त्री भएको बेला, उहाँ कुलमानजी चाहिँ ऊर्जा मन्त्री भएको बेलामा चाहिँ अब एउटा ढङ्गको एउटा राजनीतिक नेतृत्व र एउटा व्यवस्थापकीय कुशलतासहित चाहिँ यहाँ पुगेको छ। तपाईँहरूलाई थाहा छँदैछ, सरकार न्यु खोजिराखेको छ त्यो कोणबाट। यही सरकार बनिसकेपछि पनि हामीले यी सबै घटनाक्रमलाई हामीले सूक्ष्म ढङ्गले हेरिरहेका छौँ। अब पर्सि तपाईँहरू पनि आइदिनुपर्छ। अध्यक्षकै मुखबाट उहाँले सम्बोधन गर्नुहुन्छ र विषयहरू राखिनेछ। हामी व्यक्त अव्यक्त यी थुप्रै विषयहरू छन् यसभित्रपट्टिका। पहिलो हामीले उठाउने विषय हो। ती बाहेकका अहिले कतिपय विषयमा चाहिँ विपक्षीमाथि टारो हानिएको र चाहिँ अनि अब आफ्नो सत्ता पक्षसँग गाँसिएकाहरूलाई चाहिँ रक्षा गरिएका कुरा बाहिरपट्टि आएकै छन्, तपाईँहरूले लेखि नै राख्नु भएको छ। त्यसैले विविध प्रकृतिका घटनाहरू हुन्छन्, यसभित्रपट्टि पनि हामी त्यो दिन पनि विषयहरू राख्नेछौँ।
यो पार्टी एकीकरण भन्ने सहकार्य भन्ने त्यो दिन हुन्छ भन्नुभएको कुन पार्टीसँग हो? त्यस्तो कुनै नेता हो कि कुनै पार्टीसँग हो? त्यो एकतै हुन्छ, त्यो चाहिँ के हो?
हाम्रो पछिल्लो पदाधिकारीको बैठकले वामपन्थी पार्टीहरूबाट एकता र ध्रुवीकरणमा आउनेहरूको लागि उहाँहरूको इतिहासलाई पनि कदर गर्ने, मान्ने र दोस्रो कुरा जुन तहमा उहाँहरूले काम गर्नुभएको छ त्यो तहलाई ध्यान दिँदै समायोजना जाने नीतिगत निर्णय गरेको छ। अब अहिले यहाँ को को आउनुहुन्छ भन्ने कुरा पर्सि नै हामी सार्वजनिक गर्छौँ।
व्यक्ति आउने कि संस्था नै एउटा पार्टी नै हुन्छ त्यसो?
अब अहिले विभिन्न कमिटीहरूमा बसेका, फेरि एउटै पार्टीको पनि कुरा छैन, हामी थुप्रैसँग छलफल गरिराखेका छौँ। विभिन्न राजनीतिक पार्टीको यो चाहिँ एउटा समायोजन हुन्छ।
ठुला पार्टीहरू जस्तो नेकपा एकीकृत समाजवादीसँग विप्लवसँग उनीहरूसँग एकता गर्ने लामो प्रयास भयो, तर अहिले चाहिँ बिग्रियो भन्ने छ नि, बिथोलियो भन्ने चाहिँ के हो खासमा?
अब त्यो हाम्रो 22 गतेदेखि केन्द्रीय कमिटीको बैठक बस्दैछ अनि 18 गते स्थायी समितिको बैठक बस्दैछ। अब म आफू पनि चाहिँ वार्ता टोलीमा भएको कारणले अनि हामीले पनि सबै कुरा अहिले पछिल्लो अद्यावधिक हुन पाइएको छैन, बाहिरबाट सुन्यौँ, हामी पनि समीक्षा गर्छौँ।
त्यही हुनाले सोधेको।
वामपन्थी पार्टीहरू नमिलिकन कुनै उपाय छैन। हाम्रो कमीको कारणले अलि टाढा पुगेको छ भने त्यसलाई सच्याउने हो, होइन? अब अरूमा आएका परिवर्तनको कारणले रहेछ भने हामीले मात्रै जिम्मा लिएर हुने कुरा छैन। फेरि कतिपय विषय वार्ता टोलीले, कतिपय मूल नेतृत्वले नै वार्ता संवाद गरेको कारणले हामीलाई यो बारेमा चाहिँ सार्वजनिक कुनै विचार राख्नको लागि पार्टी कमिटीको बैठक बस्नुपर्ने हुन्छ। त्यसपछि हामी ल
अनि तयारीका विषय, अन्तिम तयारी यो भेलाको कस्तो छ? सभाको कति सहभागी हुन्छ, के हुन्छ?
कति सहभागी हुन्छ?
ल इन्चार्ज बताउनुहोस्। ल
बसेरै भन्नु।
बसेरै
बसेर भन्नुहोस् अनि समापन।
अब हाम्रो चाहिँ तयारीको सन्दर्भमा चाहिँ हामीले चाहिँ अब यहाँको चाहिँ व्यवस्थापित दृष्टिकोणले सबै कुरा हामीले त्यहाँ पुनर्वासको टाउनको चाहिँ खुला मञ्चमा 12 बजीदेखि हामीले विशेष सम्बोधन हाम्रो प्रचण्डको चाहिँ उसमा चाहिँ हुन्छ। र हामीले चाहिँ मोटामोटी अहिले यो भेगलाई मुख्यतः पुनर्वासलाई केन्द्रित गरेर जनपरिचालनलाई अगाडि बढाएका छौँ। र अलिकति केही कार्यकर्ता लेभलबाट बेलौरीबाट चाहिँ मात्रै उपस्थित हुने र अरू पालिकाहरूबाट पनि त्यस्तो प्रतिनिधिमूलक उपस्थितिलाई हामीले जोड दिएका छौँ। मुख्यतः हामीले पुनर्वासलाई चाहिँ केन्द्रित गरेर अगाडि बढाएको स्थिति हो। र हामी चाहिँ यहाँ अहिले मोटामोटी 15 देखि 20 हजारको चाहिँ उपस्थिति चाहिँ हामी टाउकै गरेर चाहिँ ल्याउने भन्ने खालको मोटामोटी योजना यो दुईवटा मुख्यतः पुनर्वास र त्यसपछि साइडमा बेलौरी अनि अरू पालिकाहरूबाट हामीले प्रतिनिधिमूलक कार्यकर्ताहरू नेता आएको बेलामा कार्यकर्ता मात्रै आउने गरेर हामीले यसलाई चाहिँ यसरी व्यवस्थापन गर्न खोजिरहेको छौँ। त्यसरी कुरामा चाहिँ अब त्यहाँ उपस्थित हुन्छ। र अहिले चाहिँ एक खालको उत्साह, जनतामा पनि एक खालको उत्साह, पहिले पहिलेका दिनहरूमा कार्यक्रम हुँदाखेरि तपाईँहरूको कार्यक्रम हाम्रो यति गते छ आउनु पऱ्यो भन्ने थियो। अहिले जनमानसबाट पनि माओवादी कार्यक्रम कहिले हो भनेर क्वेसनहरू जनता तहबाट चाहिँ आइरहेको स्थिति छ। यो एउटा खालको उत्साह, पछिल्लो गतिविधि हाम्रा चाहिँ क्रियाकलापहरूले पनि त्यो खालको एउटा सन्देश गएको छ र त्यो प्रकारले चाहिँ हामी अगाडि बढिरहेका छौँ। म हाम्रो आदरणीय उपमहासचिव अनि चाहिँ प्रदेशको इन्चार्ज कमरेड र हाम्रो चाहिँ प्रदेशको सह इन्चार्ज कमरेड, केन्द्रीय आदरणीय नेता कमरेडहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पञ्चायतको निमन्त्रण स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा र यस हाम्रो छोटो समयको सूचनाको भरमा यहाँ उपस्थित भएर हाम्रो पार्टीको विचार र कार्यक्रमको पूर्व सन्ध्याको चाहिँ तयारी प्रक्रियामा उपस्थित हुने सबै मिडिया चाहिँ साथीहरू, पत्रकार साथीहरूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूले चाहिँ अहिले भएकोलाई चाहिँ जनतामा पुर्याउन सूचित गर्नुहुन्छ भन्ने अपेक्षा र अनुरोध पनि गर्न चाहन्छु भन्ने कुरा गर्दै यो कार्यक्रम यहीँ समाप्त गर्दछु।
खाजा तपाईँहरू यदि स्पोर्टतिरबाट जाँदै हुनुहुन्छ भने अहिले हाम्रो नेता कार्यकर्ताहरूले त्यो मञ्च सरसफाइ गरिरहनु भएको छ।
चिया खानु।